वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लै बरी लै। लै बरी लै लै, लै बरी लै लै, लै बरी लै लै, लै बरी लै लै, लै बरी लै बरी लै बरी लै, लै बरी लै बरी लै बरी लै। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। लै बरी लै लै, लै बरी लै लै। भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। हे भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। ऊर्जाशील युवाहरू खाडीमा छन् भोकै, राष्ट्र निर्माण गर्छु भन्थ्यौ देश बनाएको खोइ, ओए देश बनाएको खोइ। लै बरी लै लै, लै बरी लै लै, लै बरी लै लै, लै बरी लै बरी लै बरी लै, लै बरी लै बरी लै बरी लै, लै बरी लै।
Hello, Mister Jirebro is speaking. Tell me, darling, what is your problem?
छोरी, कोसँग कुरा गर्दैछस्?
के रे सुन न नेप्टी, म तँलाई अहिले पछि कल गर्छु ल। ल ल ल, बाई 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 बाई।
What happen यार? नेप्टी पो भन्छ त।
फेरि के भयो कि बाबा?
मलाई कस्तो देखाएको छ छोरी?
हिरो जस्तो देखाएको छ मेरो बाबालाई।
हो? ल ठिक छ, फर्केर आउँदाखेरि म तँलाई एउटा क्याडबरी ल्याइदिन्छु, त्यो पनि उधारोमा। ल अब चाहिँ म साँच्चीकै गएँ। छोरी, तँ चाहिँ किन फेरि मेरो पछि पछि लागेको किन?
फेरि के भन्नुहुन्छ कि फर्केर भनेर?
तँ ढुक्क हो, तेरो बाउ गएपछि गयो गयो, बुझ्या?
हेलो।
हेलो, ढुकढुकी के छ?
ढुकढुकी? What mean by ढुकढुकी? नेप्टी भने होइन अघि त?
अघि बाबा आउनुभयो कि, कुरा मिलाउनु परेन बुद्धु। अहिले सिचुएसन खराब छ, म पछि च्यानल मिलेपछि कुरा गर्छु ल तिमीसँग। Bye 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 bye.
Okay darling, okay.
Love you, bye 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 bye.
यहाँ बारीमा यसो काम गरौँ न भनेको बेलामा के कुरा गर्छ यो? जा गएर बिउ लिएर आइज।
आउँदिनँ बाउ म।
किन नि?
हाम्रो त उमेर छ नि बाउ, काम गर्ने भनेकै तपाईँले हो। पछि माथि गएपछि इन्द्रले काम दिन्छन् दिँदैनन्। म चाहिँ अहिले गाउँ डुल्न लागेँ।
हेर हेर, कस्तो कपुत छोरो जन्माएछु नि मैले। यस्तो छोरो जन्मिनु भन्दा त नजन्मिएकै जाति हुन्थ्यो नि मलाई।
के भयो बुवा?
के हुनु नि छोरी, अब यत्रो बारीमा ट्र्याक्टर लगाइयो, बिउ लगाउन बाबु भने तपाईँ नै गर्नुहोस्। अब स्वर्ग पुगेर तपाईँले गर्नु पाउनुहुन्छ कि पाउनुहुन्न भन्दै गाउँ डुल्न हिँड्यो तेरो दाजु। ए छोरी, घर गएर बिउ लिएर त जा।
घर जानै पर्दैन नि, फर्सीको बिउ चाहिँ मैले लिएर आइदिइसकेँ।
ल।
होइन ए बा, तपाईँले त्यो रोहित दाईलाई किन मै नदिया भन्नु त? बाटोमा भेटेर मलाई गुनासो गर्दै थियो त्यहाँ।
किन दिनु मैले त्यो दलितलाई मै?
तपाईँले के भन्नुभएको बुवा? अहिलेको समयमा आएर पनि दलित भनेर हेप्न पाइन्छ? त्यस्तो भन्नु हुँदैन बुवा। दलित, बाहुन, छेत्री सबैजना हाम्रो एउटै पहिचान छ, त्यो हो नेपाली, र हामी सबै नेपाली हौँ।
ल भयो भयो, तैँले चाहिँ बढी जान्ने सुन्ने, माउभन्दा तल्ला जान्ने, मर्या बिरालो डोजरले तान्ने भने जस्तो। अब मैले मात्र खानुपर्ने हो र तिमीहरू चाहिँ काम नगर्ने, दाजु गाउँ डुल्ने, त जान्ने सुन्ने, खसडबाट।
तिमीहरू दाजुबहिनी किन यस्तरी यहाँ?
बुवा हेर्नु न, मेरो फोन आएको थियो, यसले काटिदियो भन।
के भयो ए भाते?
फोन बजेको बजेको र उठाइदिउ न भनेको फोनै काट्यो बा।
कति फोन यहाँले त? यहाँले ले त। हेलो
हेलो डार्लिङ, अब हामी कहिले भेट्ने? हिजो त क्या मजा आयो है।
ए भातमारा गधा कुकुर पाजी त को?
हिजो त क्या मजा आयो है।
के रे के रे के भनिस् रे? के फोनै काट्यो। अनि ए छोरी के पारा हो यो तेरो? के पारा हो?
बुवा मलाई के थाहै त छैन।
ल ल ल अझ हेर त, यसले थाहा छैन भने कि ल हेर यो बिग्रे कि ऊ ल होइन बा ऊ
बुवा मलाई केही थाहा छैन है।
ल अबदेखि यो फोन तैँले चलाउने होइन, ल तँ चला। ल
बाँदरको हातमा नरिकल। अब तँलाई यो फोन के काम? अब यो फोन त मलाई काम लाग्छ मलाई। अब चाँडै भाउजू लिएर आउँछु नि म तँलाई नि सजिलो हुने कुरा गरेको त हो नि, किन नकरा
नकाराई खा न गु, खा खा, मेरो फोन लैहालिस्।
एकचोटि छिटो मिस गर्दै हाल्छस् नि।
लै बरी लै।
हो र माया, म त तिम्रो यादले लगभग लगभग फिटिकै मर्न लागिसकेँ नि यहाँ। हेर, आकाश जमिन माटो ढुङ्गा रुख पात सब एक गरेर भए पनि तिमीलाई म मेरो आफ्नो बनानै छोड्छु के। मैले मात्र बनाउँछु भनेर हुँदैन, तिमी खालि भाउ मात्र खोज्छौ। किन भाउ खोज्छौ भन त?
भाउ खोजेको होइन कि तिम्रो माया खोजेको मैले।
प्र्याक्टिकली चाहिँ फोनबाट दिने मिल्दैन माया, तर थ्योरिकली चाहिँ म तिमीलाई यही फोनबाट व्यापक दिन सक्छु नि त।
ए हो र?
ल त्यसो भए चाहिँ अब तिमीले मेरो थ्योरिकली माया चाहिँ लिउ न त है। I love you, I miss you, I kiss you, I love a lot of you, I love you more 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 more, कति मोर कति मोर। ल अन्तिममा चाहिँ झ्याप्पै लभ you. पुग्यो त भयो ल। ए मेरी उर्मु, तिमी खालि सुनि मात्रै रहन्छौ, केही प्रतिक्रिया नै दिँदैनौ, वाइ?
अहिले तँलाई भेटाउनु मात्र, तँलाई मैले जानेको छ, तँलाई रुवाई रुवाई पार्न सकिनँ भने म पनि मेरो दाइको भाइ होइन, यसको म अङ्कल होइन, बुझिस्? राख तेरो बाउको ठाडो।
हेलो हेलो, झिँगा छिरेछ कि क्या हो? केटीको आवाज पनि केटाको जस्तो सुनिन्छ त। हेलो, जति हेलो भने नि no reaction, network problem, okay bye. बा ठिक छ नि?
छैन कि अब तैँले ठिक पार्छस्?
आमै मेरो बालाई के भयो? हस्पिटल लानुपर्ने हो कि झारफुक कहाँ लिएर जानुपर्ने हो कि? कुरा चाहिँ स्पष्ट क्लियर भन्नु पर्यो नि त। जे भए पनि म तिम्रो ढिकुराको पुजारी हो नि त। Tell me, tell me, go ahead.
अहिले दुइटै गालामा घनले दाँत झर्ने गरी हान्छु अनि थाहा पाउलास्, अनि जिन्दगीभरि सातु खाएर बस्नु पर्ला।
तपाईँले कि मैले
चुप। ए एउटा कुरो भन् त मलाई, तैँले अहिले कसो कुरा गरे?
फोनसँग कुरा गरेको नि?
फोनमा को थियो?
यहाँ देखेन, एकवटा मैले मात्र कुरा गरिरहेको थिएँ, भिलेन बिचमा ठ्याक्क आएपछि कुरा रोक्यो नि त।
ए ढाँसस् मलाई? तैँले अहिले त्यो मैनाचरीको छोरीसँग कुरा गरे हो कि होइन? यत्रो संसारमा तैँले अरू कोही केटी पाएकस्?
कस्तो बच्चा केटी केटी जस्तो कुरा गरे होला। संसार घुम्नै जान पाएको छैन मैले, अनि कसरी केटी पाउँछु त?
यो टोलभरि अरू कोही केटी छैन?
घरबाट बाहिर निक्लिनै पाएको छैन त, कसरी देख्नु मैले अरू केटी?
म तँलाई 100वटा केटी खडा गरिदिन्छु अब।
त्यो 100वटी केटी खडा गर्ने लिस्टमा उर्मीले पनि हुन्छ नि होइन र बा?
हे भगवान, ओर्के पनि उर्मिला फर्के पनि उर्मिला। होइन ए, तैँले मलाई रिस उठाएको कि तैँले मसँग डिभोर्स खोजेको?
दुइटै होइन बा,
अनि तैँले गर्न चाहिँ खोजे के बच्चा?
उर्मीसँग बिहा गर्ने।
ए उर्मिलासँग बिहा गर्ने।
हजुर बा।
ल हिँड।
बाबा, बाउ छोराको कताको सवारी हो र?
सवारी भन्छ। तेरो बाउ मन्त्री हो?
त्यो त होइन बाबा,
अनि तेरो बाउ प्रधानमन्त्री हो त?
प्रधानमन्त्री हुनलाई धेरै पढ्नै पर्दैन रे बा।
हाम्रो बाबाले धेरै पढ्नु भएको छ, त्यही भएर मैले हजुरलाई प्रधानमन्त्री हो भनेर भन्न खोजेको होइन के। साँच्ची बाबाले मन्त्री प्रधानमन्त्री भनेर किन सोध्नु भयो?
तैँले कताको सवारी भनेर सोधिस् नि त, सवारी हुँदा देखाएको छैनस् तैँले? अगाडि र पछाडि मस्त निरा मान्छे झसङ्ग भएर ब्युजिटी गरेर पापा र पुपु टाटा र टुटु बजाएर सेक्युरिटीले कसरी जान्छ?
अब तिमीलाई बुढा त्यस्तै गरेर पापा र पुपु टाटा र टुटु गर्दै जान मन छ भने म गरिदिइहाल्छु नि। पापा टिटी।
कति चलाएको त्यो थुतुनो, कति चलायो? लौठी लाग्यो तेरो मुखा।
हुन्छ बा हुन्छ, कोरोना पनि लागिरहेछ आजभोलि, जसरी पनि मुखै छोप्ने त हो नि।
अनि जान चाहिँ कहाँ जानु लाउनु भएको के हजुर बाउचरा?
ए बुढी पनि थाहा नै छैन कि तँलाई, मेरो बिहे गर्न जान लाग्यो।
अब जगिया पनि गाडेको छ नि यति चाँडै।
हो छोरी, तेरो दाइको बिहा गर्नुपर्ने भयो, त्यही भएर अहिले लाग्छौँ है।
ल होइन,
किस्ने, ओ किस्ने, सुन्न भनेको। अस्ति तैँले भनेको होइन, थुम्की त टेन्सन नली, तेरो लागि म केटा हेरिदिन्छु भनेर। मेरो लागि केटा हेरिदिस् त भाइ।
त्यहाँ खेतमा काम एकदमै हतार छ क्या, पछि कुरा गरौँला पछि।
पछि पछि भनेर हुँदैन के, केटा त अहिले नै खोजिदिनु पर्छ नि भाइ।
ए सक्दिनँ म, कुरा बुझिस्?
नाइ, म त केही पनि बुझ्दिनँ, मलाई त छिटो केटा खोज्नु क्या छिटो।
म तिम्रो त्यो छिपेको किस्ने होइन, म त कलिलो खालको बतासे हो, बतासे। धर्का लाग्यो होला होइन? ला मान्छे त ठहरै भयो जस्तो छ, कस्तो रूप दिएको थियो भगवान् मलाई तिमीले बाबु।
ए बतासे, ए बतासे, रुक न रुक, कहाँ कुदेको? आफ्नो आफ्नो ड्रेस चेन्ज गरेर कतै कुना कहाँ गएर। हुनेसम्म मान्छे बनेछ नि तपाईँको छोरो त। हिजो त मलाई मेरो घरमा त ससुरालीमा मेजबानी खाएर बसेको त आनन्द भयो भने।
के कुरा गरे होला यो बज्र ठिङ्गेले? ससुरालीमा बसेर खाए जस्तै आनन्द आयो भन्छ। दाइको ससुरालीमा बसेर खानु छ, ससुरालीमा बसेर गरे अब रमाइलो भयो भन्छ। कुरा सुन्दा नि बाथरुममा गएर उ गर्नु जस्तो। जे होस्, हिजो तिमीहरूले मेरो छोरालाई दलाउनु दलायो होइन?
अब हामीले ए बाबु यहाँ आएर हाम्रो काम गरिदियो भने हो र आफै आएर म यसो गर्छु उसो गर्छु यस्ता जाब काम त 2 मिनटमा भ्याइदिन्छु भनेर भुक्नसम्म भुक्यो। त्यसपछि लाउन त गर्दैन भनेको त लुगा पनि धोयो, भाँडा पनि माझ्यो, त्यो मकैबारीमा भएको चाहिँ नि त्यो घाँसहरू पनि उखेल आखाल गरेर गरिदियो, त्यसपछि आँगन पनि बढाड्यो, बाहिर ढल पनि सफा गरिदियो। आमामामा हुँदा हुँदा त हाम्री भाउजूको त्यो भन्न लाज मर्दो हुन्छ, पेटीकोट पनि धोइदियो, अरू लुगा पनि धोइदियो। बाउ चाहिँ जस्तो अल्छी चाहिँ रहन्छ बतासे, साह्रै जाँग्रिलो रहेछ। बरु त्यो खेत खन्न पर्ने बतासे चाहिँ कहाँ छ, यता बोलाइदिनु पर्यो।
कुनै थाहा छैन मलाई।
कस्तो रहेछ यो दण्ड पानी त, हेत्तेरी। अब भएन, तिमीकै घर गएर बतासेलाई बोलाउनु पर्यो। अब
अनि जाऊ न त, के वाल्ल परेर बिरालाले के हेरे जस्तो गरेर हेरेर बस्या। जाऊ।
जान्छु जान्छु
जान्छु मात्र भनेर हुँदैन क्या देवर बाबु, आज जसरी भए पनि खेत खन्नै पर्छ तपाईँले।
हस् भने त अब गाउँले टोल छिमेकीले सुन्ने गरी भन्नुपर्छ त, बिस्तारै भने नि बुझिहाल्छु नि म।
कसैको बिगारे नि छैन, कसैलाई केही गरे नि छैन, कसले के भन्छ कसले के गर्छ भनेर सबैको चियो चर्चा गरेर हिँड्ने छिमेकीलाई मेरो केही भन्नु छैन।
हस् हस्, त्यत्तिकै दाइले उहाँ देवघाट पठाएको होइन रहेछ, म पनि फेरि त्यस्तो पनि त देवघाट गइदिन्छु नि।
कसले लाने ओ मलाई डोलीमा चढाई, कसले।
होइन चाहिँ भन्नु पऱ्यो, फेरि यसले त गीत गाएर पो बसिसे गर।
के गर्नु त गीत नगाएर?
त्यहाँ तलतिर गएर पसल लाएर चामल लिएर आइस, त्यहाँ मासतिर गएर चिनी ल्याउनु भनेको थियो, अलिकति चिनी ल्याइस्।
छैन।
अनि तरकारी बजारमा गएर तरकारी लिएर आइस त।
बोधाएर भन्छ नि तिमीले, तँलाई अरे काकाकोबाट मागेर ले भन्यो नि, कति माग्न जानु, म जान्न।
होइन जे काम अरानी काम साम गर्नु छैन, के चाहिँ गरेर बसिस् त?
तिम्रो आँखा फुटेका छन्, यही गीत गाएर बसेको नि देखेनौ?
अब यसरी जिन्दगीभरि गीत गाएर खानु पुग्छ त तँलाई?
नपुगे नपुगोस् न त, बिहा देऊ न बा भनेको बिहे गरिदिँदैनन्। बा बिहे गरिदेऊ, म तिमीले जे भनेको त्यही मान्छु बा।
हेत्तेरीको नआत्तिएको, अझै तेरो उमेर पुगेको छैन कर, अझै 2-4 वर्षपछि त तेरो बिहे कन्फर्म हुन्छ कर नि त।
जहिले त्यसो भन्छन्। ए बा, मेरो एउटा सानो काम छ कि, तिमीले भनेको तरकारी चिनी पनि सबै मागेर ल्याउँछु, तर म आउन अलिकति ढिला हुन्छ, म एकछिन गएर आइहाल्छु है।
कहाँ जान्छस् फेरि लहर लहर हिँड्ने हिँडेको, कोरोना लाग्छ यहीँ बस गर नि त।
म लिएर आइहाल्छु सामान, तर बा म एकै घन्टा भन्दिनँ, 2-3 घन्टा पछाडि आउँछु।
ल छिट्टै आइज है, तँलाई लामकिराले खानी। ल फोन पो फेरि, ए नोटिफिकेसन भनेर आयो रहेछ। ल हेर, अब फेसबुक आयो नि ताल तालको कुरो आउँछ कर नि त। अब राजनीतिक अस्थिरता, पार्टीको कुरो मिलेन भनेर भनेको छ। अब यहाँ हाम्रै बाउ छोरीको त कुरो मिलेको छैन, पार्टीको कुरो त कहाँबाट मिलोस्।
ओहो दण्डपानी काका, हाम्रोमा धान गोड्नु पर्ने थियो आज, बतासेलाई पठाइदिनु पर्यो।
ओहो दण्डबाडी, हाम्रो घर भैँसी बिहा थियो कर, त्यो साल फाल्नलाई पठाइदिनु परेको बतासेला।
बाउ तिमी नै होला, तिमीले फाल्न।
ओहो काका सुन्नु न, मेरो गर्लफ्रेन्ड बिरामी भएको छ है, बोकेर क्लिनिकसम्म लानु पर्यो क्या, बतासेलाई पठाइदिनु न।
तेरा गर्लफ्रेन्ड भए तै बोकेर लाउनु त, एउटा गर्लफ्रेन्ड पनि बोक्नु नसक्ने के को बोयफ्रेन्ड त, गोरु साँडे।
ओहो मेरो घरमा सेफ्टी ट्याङ्की सफा गर्नु पर्यो, त्यो बतासेलाई एकचोटि पठाइदिनु पर्यो।
भइहाल्छ नि। यसो गर अब, त्यो सेफ्टी ट्याङ्कीभित्र सफा चाहिँ तिमीले गर है, अनि त्यसपछि तिमीलाई नुहाउनलाई बतासेलाई पठाइदिन्छ है।
तिम्रा छोरी नउडाइकन कहाँ छोड्छु यिनलाई बुढा।
रकेट उड्ने तयारी गर्दैछ। जय भगवती माता।
हेर तेरा रकेट।
हेरे गर न यहाँ। हेर। Oh no! Oh my God, कस्तोसँगले गएको र। अब त्यो सिधै चन्द्रमामा गएर ल्यान्ड गर्दैछ। अहिले चाहिँ नि भर्खर उडेको जो रकेट छ नि चन्द्रमामा गएर ल्यान्ड गरिसक्यो भने ल।
गर्छ ल्यान्ड चन्द्रमामा, मेरो टाउकोमा गएर यहाँ।
जहाँ गरे पनि ल्यान्ड त गरेको थियो नि त, तिम्रै टाउकोमा गरेर के फरक पर्यो त?
र चोर फट्टा दुनियाँको कुखुरा।
ए हात वैज्ञानिक, अब पनि उडाउँछस् रकेट।
भयो, अब रकेट सकेट नउडाउँ होला।
ल द्वारिकाजी, अब म चाहिँ घर लाग्नु पर्यो।
हो न?
हजुर हस्,
ल जाउँ जाउँ जाउँ, ल बाई।
Bye bye.
आजको दिन त साह्रै रमाइलो मेरो। ल यसरी सधैँ शान्तिजीलाई भेट्न पाए त यो चारी परेलाको गाला र छाला तनक तनक तन्केर म त जवान हुन्थ्यो होला है।
जवान होइन, जवान चाहिँ हो क्या।
तँलाई भिखारीको सन्तान सिधै जवान भन्दा किन जवान चाहिँ भन्छस्?
गाला चाउरेको छ नि बुढा तिम्रो। अब गाला खुम्चेको देखादेखि कसरी जवान भन्नु मैले?
यसलाई त म एकैचोटि लाताले हानेर संसद भवन पुऱ्याउँछु अनि थाहा पाउँछस्।
संसद भवन विघटन भएको छ, यदि लात्ताले हानेर पुर्याउने नै भए अमेरिका चाहिँ पुर्याइदियो नि त। कमसेकम भिसाको समस्या त हुँदैन थियो मलाई।
दिशा गर्न आउँदैन, भिसाको कुरा गर्छ। अनि तँ चाहिँ मेरो घर किन आएको भन्?
हुन त म मागेर हिँड्ने मान्छे होइन, तर
अवस्थै त्यस्तै पर भन्न मोरा भनेर मर के मोरा?
द्वारिका सर मलाई
50 रुपियाँ चाहियो भन्न खोजे होला होइन?
कस्तो ठ्याक्कै पत्ता लगाएको बुढा।
होइन सधैँ कति धोक्छस् ए, बाँच्दै मन छैन तेरो।
त्यही बाँच्न मन भएर त धोकेको नि। अब अलिकति स्वाट्ट पारेपछि पिर व्यथा सबै हराउँछ अनि आनन्द हुन्छ। अब धोकेन भने तनावै तनाव, अनि के गर्नु त?
मिल्छ भने 1000 रुपियाँ देऊ न बुढा।
हजार रे? किन नि?
अब घरिघरि के माग्न आइरहनु, अब एकैचोटि 20 दिनलाई पुग्छ नि त।
ल मेरा प्यारा भाइ बहिनीहरू, यो अनलाइन क्लासमा स्वागत छ। अब के गर्ने, स्कुल कहिले खुल्ने, कलेज कहिले खुल्ने, संसार अस्तव्यस्त छ, हाम्रो देश पनि अस्तव्यस्त छ। त्यही भएर बाध्य भएर यो अनलाइन क्लास चलाउनु परेको छ। अब यसैमा भए नि पढौँ है। त एउटा भाइ बहिनीहरूलाई म एउटा के कुरा भन्छु भनेदेखि, यो पढाउनुभन्दा अगाडि भाइ बहिनीहरूले मात्रै होइन, सबै संसारका सबै पनि मान्छेहरूले जिन्दगीमा पालना गर्नै पर्ने एउटै चिज छ, मुख्य चिज छ, त्यो हो अनुशासन
बाबा सुन्छु न,
है। लेख्ने है, अनि यो दिमागमा कण्ठ गर्ने, यो बुझिएको छ होइन, सबै राम्रोसँग बुझेन भने सोध्ने है।
बाबु सुन्छु न,
त्यसपछि अनि पाना नम्बर
बाबा यहाँ सुन्छ न।
है,
के चुप चुप भनिसकेको हो र? उता खाना साना आउनु लागिसक्यो।
चुप लाग्न एकैछिन, तेरो बाउको अनलाइन क्लास चलिरहेको छ, देखिनस् कस्तो छोरीले गाली गरे।
यो उमेरमा आएर अनलाइन क्लास पढ्ने?
मैले पढेको होइन क्या, पढाएको। के गर्ने, स्कुलमा पढाउने भने कहिले हो कहिले हो, त्यही भएर यो अनलाइन क्लास पढाउनुला। यसको त अहिले जा, म सिद्धिन लाग्यो, सिद्धिने बित्तिकै आउँछु, जा। ले टाइम अफ भइसकेछ। अनि त्यो दाइ खै त?
खै बिहान मान्छे बनेर आउँछु भनेर भन्थ्यो।
ठिक छ ठिक छ, अब चाहिँ ठाउँमा आउँछ कि भएको थिएँ।
थपक्क त्यो उर्मिलासँग बिहे गर्दा भए अस्ति नै ठाउँमा आउँथ्यो।
चुप लाग। जब त्यो सुध्रेर आफ्नो खुट्टामा आफै उभिने हुन्छ, त्यसपछि त्यसले जसलाई भन्छ त्यसैसँग बिहा गरिदिन्छ। अथवा के गर्ने, सुध्रेर जस्तो लाग्दैन मलाई।
छिटो हिँड्छु खाना खानलाई।
देख्यो त केटा हो, जिरेब्रोको टेक्निकले 72 सालको भैँचालो जस्तो पुरै लिन्ठिङ लिन्ठिङ पुरै टोलै हलिरहेको छ।
ऐ पागल,
के रे
प्रेमी पागल भन्न थालेको।
ज्वाइँसा भनेर भन्न सकिँदैन?
त्यो त then after मात्रै हो। साँच्ची छ नि, एकजना खतरा बाबा यो गाउँमा आउनु भएको छ अरे। तिमीले कतै देख्यौ?
खोइ अघि यतैबाट गइरहेको देखिरहेको थिएँ।
ए हो र?
हो भने अघि भर्खर हामीले बाबालाई भेटेको, बाबाले त्यो खाने बेला बाहिर निकालेको रुगन्डाको मान्छे जस्तो सँग भेट हुन्छ भन्नुभएको थियो। त्यति मात्र कहाँ हो र, त्यो भोगमारी टोलको बुवासुसँग पनि भेट हुन्छ भन्नुभएको थियो।
आबाट कस्तो कस्तो मान्छेसँग भेट हुन्छ क्या मेरो बडो बाबाजी चाहिँ कहाँ पुगिसके?
ल हेर केटा हो, बाबा यहीँ छ, बतासे बाबा खोज्दै हिँडिरहेछ। यसलाई भन्छ नजिकको तीर्थलाई हेला। चुप। अब फेरि मिस्टर जिरेब्रो बाबा बनेर पेज घुमा जस्तो सबलाई घुमाउँछ।
ला ला न चला चला न मोबाइल, टिकटक बना, भाइबर चला, फेसबुक चला, नेट जति मन लाग्छ त्यति चला, केही पनि भन्दिनँ भयो।
अब हजुरहरूलाई इन्स्टाग्राम, फेसबुक, टिकटक चलाउँदा पेट पोल्दो रहेछ। चलाउनु म केही पनि चलाउँदिनँ।
अब बच्चा तिमी कति कक्षा, तिमीले दिउँसभरि मलाई किन किन खोजेको?
हो त हजुर, मलाई यहाँ तुरुन्तै अहिले नै एउटा कुरा बताइदिनु पर्यो।
अब के कुरा?
मेरो बिहे चाहिँ कोसँग हुन्छ बाबा?
अब तिम्रो बिहे त केटीसँग हुन्छ नि।
केटीको नाम त थाहा छ होला नि बाबालाई।
अब किन नआउनु नि? तिम्रो बिहे त त्यो मैनाचरीको छोरी उर्मी छ नि, उर्मी, अब त्यहीसँग हुन्छ।
यस यस, ल अब दायाँ बायाँ केही कुरा होइन बाबाजी, सिधै मेरो घर जाउँ त।
अब त्यो दन्त पानी भने तिम्रो बा होइन?
माने गुरु, मैले माने। अनि मेरो बहिनीको नाम?
अब राम्रो नाम श्रीषा, श्रीषा।
यो त अचम्मै भयो त। माने बाबाजी, मैले माने।
अनि बाबाजी यो कोरोना चाहिँ कहिले जान्छ त?
अब नगएसम्म जाँदै जाँदैन, गएपछि बस्दै बस्दैन।
अब तपाईँ मेरो बुझाउनु पर्यो।
अब किन?
मेरो आमाले तपाईँलाई बोकेर पनि लिएर आउनु भनेको नि त, त्यही भएर आउनु आउनु।
ए अब ल
सोफामा बसेको फिल्डिङ गर्नु है, सोफामा बसेको।
ल ल गाडी कुदा।
होइन है बतासे, यो बाबालाई एकछिन यहाँ राखौँ त ल।
मिल्दैन मिल्दैन हजुर, यो त नागमरी जत्तिकै महत्त्वपूर्ण मान्छे हो। खै छोडा मेरो बाटो।
अब तेरो बाटो भनेर बाटाभरि तेरो नाम लेखेको छ र बडो फुर्ती लाउँदो रहेछ गर नि त।
अब मेरो भक्त बतासे, अब यस्तो मान्छेसँग बोल्नु भनेको आफ्नै बेइज्जत गर्नु हो। अब यो दिमाग बिग्रेको वृद्ध बच्चासँग किन बोल्नु? अब खुरु खुरु गाडी चला अगाडि।
हो है, ठिक कुरा गर्नुभयो। मान्छेहरूलाई
होइन कस्तो रहेछ गर यो बतासे। होइन त्यो मेरी छोरी चाहिँ कता गई?
ए किस्ने, त्यो बाबा त खोइ त भेटिएन त भाइ।
हजुर, त्यो बाबा होइन रहेछ, हावा रहेछ। म चाहिँ अब घरतिर लागेँ।
होइन के, एकछिन कुरा गरेर बसौँ न भाइ।
यस्तो कुरा नगर अहिलेलाई, बाई।
कस्तो रहेछ भाइ, भाइ पो भनेर गयो। यति राम्री केटीसँग बोल्न पाउँदा पनि कुरै नगरी हिँड्छ भाइ।
नक्कली कोठी लाको, लामो लामो जुङ्गा नक्कली नै लाको, अनि मैले यसरी उठाएको जोगीको भेषमा आएको होस् त, हँ? तँलाई त म जोगीको भेषमा आएको होस् त, हँ?
एकछिन, केही पाउनलाई केही गुमाउनु पर्छ के सासु आमा,
नत्र लै बरी लै गरिदिन्थे।
जिरे ब्रो पो हो त। ल बाई।